तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने एसी रुमभित्र बसेर नीति निर्माण गर्नु र फिल्डमा आएर त्यो मान्छेले भोगेको कुरा एकछिन मात्र भोग्नुले पनि त्यो भोगाई कस्तो रहेछ भन्ने पीडाको अनुभूत हुनुपर्छ जस्तो लाग्छ मलाई। नभएको होइन, तर आम मान्छे सधैँभरि हिँडेका छन्, दौडेका छन्, गाडीमा गएका छन्, हिलामे धुलामे भएर बसेका छन्। तर हामी नीति निर्माताले पनि कहिलेकाहीँ सबैतिरबाट यसलाई दबाब दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि अब कति धेरै चासोको विषय बन्यो। यसै विषयलाई लिएर यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो, सायद सम्बन्धित विभिन्न निकायहरूको छलफल पनि चलेको होला। त्यसले गर्दाखेरि यो अझ बढी सार्वजनिक चासोमा यसलाई ल्याउन, अझ बढी यसको महत्त्वबारे कुराकानी गर्न, यसलाई बहसमा ल्याउन र अन्ततोगत्ता यसलाई के कारणले यो ढिलाइ भएको हो त्यो निराकरण गरी समयमै विकास आयोजना सम्पन्न गर्नको लागि एउटा दबाब सृजना गरियोस् भनेर विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम यो भयो।
तपाईँ यो खास किन ढिलाइ भइरहेको रहेछ? तपाईँ त अब केन्द्रमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग पनि पहुँच पुर्याउन सक्नुहुन्छ होइन?
हजुर,
त्यहाँ बुझ्नुभयो कि नै तपाईँले यो बारेमा?
मैले बुझ्दा सबैको आफ्नै तर्क छ। निर्माण कम्पनी यो काम गर्नको लागि तयार भएर बसेको छ, तर कहिले पोल नहटाइदिने, काहीँ रुखको समस्या आइदिने, त्यस कारणले समन्वयको तार नहटाइदिने, काट्न नमिल्ने, एउटाको समन्वय नहुने, त्यसले गर्दाखेरि निर्माण गर्ने कम्पनी आफै यसमा चाहिँ पीडित जस्तो भइरहेको छ। हामीले सम्पर्क गर्न खोज्दाखेरि अथवा सरकारको कुरा सुन्दाखेरि होइन भन्ने तर्क पनि आउला। त्यस कारणले सबै निकायहरूको आफ्नै तर्क छ, तर हाम्रो भनाइ के भने आम जनताले यसको उपयोग गर्न पाउनु पर्यो, यो छिटो हुनु पर्यो भनेर नीति निर्माण तहमा सदनमा गर्ने कुरा, प्रधानमन्त्रीलाई गर्ने कुरा, अरूहरूलाई गर्ने कुरा विभिन्न ढङ्गबाट हामीले गरिरहेका छौँ, सबैले गरेका छन्, हामी त भर्खर आयौँ, सबले गरेका छौँ। तर अब फेरि एकपटक यी सबैलाई एकै ठाउँमा ल्याउनको लागि यो पहलले मद्दत गर्छ कि जो जो सरकारवालाहरू हुन्, विद्युत प्राधिकरण सरकारवाला हो कि वन सरकारवाला हो कि सडक सरकारवाला हो कि टेलिकम सरकारवाला हो कि कुन हुन् सरकारवालाहरू, उपभोक्ता समितिहरू छन् कि, सबैलाई एकै ठाउँमा ल्याएर एकैपटक समस्या समाधान गरेर अब नयाँ ढङ्गमा यसलाई सम्पन्न गर्ने र जुन एउटा चाहिँ यसले गरिदिएको कि उसले गरिदिएको एकअर्कामा आरोप प्रत्यारोपले गर्दाखेरि छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि बिग्रिने सम्भावना भयो नि त। एउटा ब्लेम त निर्माण कम्पनीले लिइरहेको छ नि त। निर्माण कम्पनीलाई ब्लेम लगाउनु त हाम्रो उद्देश्य होइन। समयमा सम्पन्न गरेर सबै चिज ठिक गरिदिएपछि उसले पनि समयमा आफ्नो कुरा देखाउन पाउँछ। यहाँ त धेरै कुराहरू जोडिएको छ नि। त्यस कारणले हाम्रो उद्देश्य सरकारवालाहरू सबै एकै ठाउँमा आउन्, यसलाई निर्माण सम्पन्न गरून्, यो कम्प्लिट होस्, समयमा होस् र उपभोक्तामा आम मान्छेहरूले दुःख नपाउन्। नेपालीहरूको चाहिँ यहाँ स्वास्थ्यको कुरा छ, व्यापार व्यवसायको कुरा छ, धेरै कुराहरू जोडिएको हुनाले हामी अब जस्ता ठाउँबाट बहस भएको छ यसलाई सम्पन्न गर्ने हिसाबले यो एउटा दबाब सृजना गर्ने, जनतालाई दुःख दिएर होइन कि नेता आफैले दुःख गरेर पनि त गर्नु पऱ्यो नि त। अबको आन्दोलन भनेको जनतालाई पठाइदिउँ होला, आउनुहोस् विरोध गरौँ भनेर आम नागरिकलाई कसैलाई पनि आउनु पर्दैन, कोही पनि आफ्नो घरमा बस्नु होला। कुनै मलाई स्वागत अथवा कुनै शुभेच्छा परैबाट दिनुभए पनि हुन्छ। म यसमा अर्को टोली हुन्छ पछाडि पछाडि, केही बुझ्नुपर्ने भए त्यो टोलीले चाहिँ सबै सुन्ने बुझ्ने टोली बनाएको छु। म निरन्तर हिँडेर अगाडि बढ्छु। साथीहरू जो हामीसँग हिँड्नुहुन्छ, मान्यज्यू सम्बन्धित विभागमै हुनुहुन्छ, यहाँ दुईजना मान्यज्यू हुनुहुन्छ, भौतिक पूर्वाधार विभागको प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ। कुराकानी गर्नको लागि, गुनासो सुनाउनको लागि टिम तयार छ। म निरन्तर अगाडि बढेर हिँडेर 3 दिन हिँड्छु, कम्प्लिट गर्छु भन्ने लागेको छ मलाई। जङ्गलको ठाउँहरू चाहिँ पर्दैन कि हिँड्न भन्नुभएको छ। यो सल्लाह गर्नुलाई मैले कुनै प्रतिशोध बनाउनलाई, कुनै रेकर्ड राख्नका लागि होइन कि सबैको चासो बनोस् र हिँडेर अलिकति नेताले गर्ने दुःख पनि त गर्नु, खालि जनतालाई नै दुःख दिनु मात्र पर्दैन नि, नेताले पनि गर्न सक्छ नि यस्तो चिज भनेर सबभन्दा बढी चासो बढोस् यसमा। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि सार्वजनिक चासोमा यो सार्वजनिक बहसमा यो आओस्, यसले चाहिँ समस्या समाधान गरोस् भन्ने उद्देश्यले हामी हिँड्न लागेको
पार्टीको झन्डा लोगो केही पनि प्रयोग नगर्न भनेर तपाईँले निर्देशन दिनुभएको छ होइन?
हो।
श्रेय चाहिँ किन लिन नखोज्नु भएको खासमा?
श्रेयको सरोकारै भएन नि सर, यो बन्न सक्यो भने श्रेय दिनुहुन्न र तपाईँले रविले हिँडेको थियो भनिहाल्नुहुन्छ नि खोजेर, केही छैन त्यस्तो। मलाई श्रेयको भन्दा पनि त्यो श्रेयभन्दा धेरै माथि समस्या परिसक्यो क्या। यो कसले श्रेय लिने, कसले चाहिँ शिलालेखमा नाम लेखाउने, कसले चाहिँ उद्घाटन गरे भन्ने, कसले सुरुवात गरेको भन्ने, त्यसबाट माथि उठ्नु पर्यो। अब त्यो कुनै सरोकारै भएन, चाहिएन त्यसमा।
जस्तै तपाईँ निर्वाचित भएकै क्षेत्रका कति बाटाहरू बनेका छैनन्, इच्छा कामनातिर जाने ती बाटाहरूको विषयमा तपाईँ बोलेको सुनिएन, तर अर्को क्षेत्रमा आएर अरू जिल्लामा आएर स्टन्टबाजी गर्यो भनेर पनि त तपाईँलाई प्रतिक्रिया दिइरहेका छन्, यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले आफ्नो क्षेत्रको बारेमा नबोलेको कहाँ छ र? त्यत्रो सार्वजनिक सुनवाई गरेँ, त्यहाँ बाटोको बारेमा बसाएँ, कति बाटोहरू रातो किताबमा परेका छन्, काम गरिरहेको छु। मेरो निर्वाचन क्षेत्रमा त अझ बढी चाहिँ म सरोकार राख्ने भएको हुनाले विभिन्न निकायमा पुगेको छु, केही सुरुवात भएका छन्, केही आउने योजनामा छ। यो मेरो पहिलो वर्ष भनेर भनिरहेको छु। भएका ठाउँमा बाटोमै गएर आम जनतालाई भनिरहेको छु, आवाज नउठाएको त भन्न मिल्दैन।
नहेरेको, मैले उठाएको नसुनेको चाहिँ हुनसक्छ। कहिलेकाहीँ बोलेको कुरा सबैले सुन्न भ्याएको, हेर्न भ्याएको नहुन सक्छ। मैले मेरा निर्वाचन क्षेत्रको बारेमा यथेष्ट घर दैलो गएर, सार्वजनिक सुनवाई गरेर, मन्त्रालय मन्त्रालय धाएर, बजेटका लागि पहल गरेर, निकायहरूमा छलफल गरेर गर्ने काम मैले सके जति अझ सायद प्रयास त अझै बाँकी नै छ, नगरेको होइन, त्यो सबै छोडेर यतातिर लागेको होइन। तर एउटा राष्ट्रिय पार्टीको सभापति पनि भएको हुनाले राष्ट्रिय चासोको यो विषय हो, यो सुरुवात मात्रै हो। देशैभरिका यस्ता अलपत्र आयोजनाका लागि अब के गर्ने भन्ने बारेको अभियानको सुरुवात भएको हुनाले हामीले सिङ्गो देश हेर्ने हो। म चितवनबाट निर्वाचित भएको सङ्घीय सांसद हुँ। नीतिगत रूपमा देशको पूर्वाधार ठिक गर भनेर चितवनवासीले मलाई पठाएका हुन्। यद्यपि चितवनका समस्या, मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो, मेरो कर्तव्य हो। तर सिङ्गो देशमा भएको यो परिस्थिति यसले काहीँ न काहीँ मेरो निर्वाचन क्षेत्रलाई प्रभाव पारेको छ नि। मेरा निर्वाचन क्षेत्रका जति पनि मतदाताहरू हुनुहुन्छ, निवासी हुनुहुन्छ, उहाँहरू सबैलाई प्रभाव पारेको हुनाले राष्ट्रिय महत्त्वको कुरा हो। राष्ट्रिय राजनीतिमा राष्ट्रको चौथो ठुलो दलले सक्रियता देखाउनुपर्छ।
यो नारायणगढ बुटोल जस्तै अन्य देशका थुप्रै आयोजनाहरू यस्तै अल्पत्र परेका छन्। अब बाहिर कुरा आएअनुसार चाहिँ देशमा चाहिँ आर्थिक अवस्था छैन, सरकारले पैसा दिन नसकेका कारण ठेकदारले काम गर्न सकिरहेको छैन भन्ने, देशै टाट पल्टिन लाग्यो भन्ने कुरा आइरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कतिको चाहिँ अब
पाएको छु, मैले पाएको छु। मैले फलो गरेका कतिपय बाटोहरूमा ठेक्का लागेकाहरू पनि ठेकेदारले काम जम्मा 50 मिटरको एउटा बाटो पिच गर्न पनि ठेकेदारलाई जति भन्दा पनि गर्न किन सक्दैन, सरकारले पैसै दिएको छैन भन्ने कुरा आएको छ। त्यसका लागि हामी समितिबाट काम गरिरहेका छौँ। हाम्रो माननीयहरूले बोलिरहनु भएको छ किन ठेकेदारलाई पैसा नदिएर। मलाई अहिले पनि स्मरण छ, पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसद नचल्दा संसद बाहिर उभिएर पनि यो विषयमा चाहिँ नि कुराकानी गर्नुभएको मलाई अहिले पनि सम्झना छ। यी सबै विषयहरूमा हामी काम गरिरहेका छौँ। तर के हुन्छ भने एउटा विषय गर्दा अर्को किन नगरेको अथवा त्यो किन नगरेको भन्ने ती सबै विषयहरू गर्ने हो। कहिले कुन विषयले प्राथमिकता पाउँछ, कहिले कुन विषयमा अगाडि बढ्नुपर्छ, त्यो अगाडि पछाडिको कुरा बेग्लै होला। तर देशमा व्याप्त रहेका सबै विषयहरूमा हामी जानकार छौँ, सचेत छौँ, आवाज उठाइरहेका छौँ। उठाउनु पर्ने सल्लाह सुझाव लिएर अझै थप दिनुपर्नेहरूमा हामी काम गर्छौँ।
सभापतिज्यू, तपाईँले बाटो हिँड्दै हुनुहुन्छ होइन, यो चाहिँ देशको राष्ट्रिय गौरवको आयोजना पनि हो। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको बाटो पनि छ। यहाँ चाहिँ नियमित रूपमा चाहिँ दुर्लभ एकसिँगे गैँडा, पाटेबाघ लगायत जनावरहरू हिँड्छन् र दुर्घटनामा मरेका पनि हामीले सुनिरहेका छौँ। यो बाटो विस्तारको क्रममा वन्यजन्तु मैत्री पुल निर्माणलाई चाहिँ ध्यान दिएको पाइएन। यस विषयमा चाहिँ तपाईँ के कुरा गर्नुहुन्छ?
यो त आयोजना बन्दाखेरि नै ध्यान दिनुपर्ने कुरा थियो। यस पाटोमा मैले अहिले जानकारी नलिएको हुनाले मैले जान्ने पल्टेर भन्नु त स्वाभाविक होइन। तर तपाईँले भन्नुभएको कुरा मध्यनजर राखिएको छ कि छैन त्यो कुरालाई फेरि मैले हेर्ने विषय त रह्यो। त्यो आज यात्राको क्रममा अहिले नै मैले बुझिहाल्नुपर्ने विषय त रहेन। तर यो चाहिँ संसदीय समितिमा भन्नुभएका दुवै मान्यज्यूहरू यहाँ भएको हुनाले उहाँहरूको ध्यान आकर्षण भयो होला भन्ने चाहन्छु। यो जिज्ञासालाई हामी ध्यानमा राखेर के रहेछ यसलाई बुझ्छौँ। तर योजना बनाउँदा यस्तो वन्यजन्तु भएको ठाउँ, यो महत्त्व भएको ठाउँ र वन्यजन्तुलाई पनि संरक्षण दिनुपर्ने, जङ्गली जनावरहरूको विषयलाई पनि मध्यनजर राख्दै विकास आयोजना गर्नुपर्ने कुरालाई पक्कै पनि ध्यान दिएको हुनुपर्ने हो जस्तो लाग्छ। तर अहिले यतिखेर तपाईँले प्रश्न सोधिरहँदा चाहिँ यसबारेको जानकारी मसँग नभएको हुनाले बुझेर यसबारेमा अवश्य पनि म कुनै अर्को मौकामा जानकारी गराउँछु।
मान्यजी, थोरै एउटा मेरो क्वेसन, जस्तो यो नेपालका तराईका बाटाहरू छ नि प्रायः जसो यो चाइना कम्पनीहरूले चाहिँ ठेक्का लिइरहेका छन् र उनीहरूले यो चाहिँ लम्बे तान लामो समय लिएर कतै यो भारतको निगरानी गरिरहेका छन् कि बाटोको न्युमा होइन, नजिकै छ नि त, बोर्डर नजिकै छ, त्यस कारणले पनि यो ढिलाइ भएको कि उनीहरूको रणनीतिक रूपमा पनि त्यो हो कि के बुझ्नु भएको छ?
हजुर, त्यो बारेमा चाहिँ मलाई थाहा भएन, यो मैले नबुझेको कुरा हो, हामीले बुझ्ने कुरा पनि भएन, त्यो हामीसँग त्यति सरोकार राख्ने कुरा पनि भएन। तर मलाई के लाग्छ भने यो भनौँ न मित्र राष्ट्रले पनि यसमा चासो राखेको थियो यो यात्रा गरेपछि। र मैले उहाँहरूलाई के भनेको थिएँ भने हामी निर्माण कम्पनीसँग अथवा हाम्रो मित्र राष्ट्र जसले जुन राष्ट्रको कम्पनीले यसलाई जिम्मा लिएको छ उहाँहरूप्रति हामी बिल्कुल लक्षित छैनौँ। बरु उहाँहरूलाई समयमा काम सम्पन्न नभइदिँदा उहाँहरूले समेत गाली खाइरहनु भएको छ। आज कुनै न कुनै ढङ्गले त बाटो हिँड्दा भनिरह होला नि कसैले चाइनिज कम्पनीले ठेक्का लिएको अथवा इन्डियन कम्पनीले ठेक्का लिएको अथवा अर्को देशले ठेक्का लिएको अथवा यसले ठेक्का लिएको, ठेक्का लिने कम्पनीसँगै त्योसँग सम्बन्धित भएका देशहरूको नाम पनि आउने भएको हुनाले यो दुई देशको सम्बन्धलाई आम नागरिकले झन् बिगार्ने कुरा भयो। यहाँ त हामी त मद्दत गर्न चाहन्छौँ, किनभने निर्माण गर्ने कम्पनीले हामीलाई समयमा हामीले भनेका चिजहरू उपलब्ध गराइएन, बाटोमा हटाउनु पर्ने कुराहरू नहटाएको कारणले हामीले पोल त्यहीँ छ, अन्य पोल बनिसक्यो, देखिन पनि सकिन्छ नि त्यहाँनिर। भनेपछि यो हाम्रो दोष होइन, तर हामीले दोष खेप्न पर्यो भने त यो हाम्रो लागि दुर्भाग्य हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। हामीले हाम्रा छिमेकी राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्नका लागि पनि र आम नागरिकमा हाम्रा सहयोगी मित्र राष्ट्रहरूले सहयोग गर्दा गर्दै, काम गर्दा गर्दै पनि कहीँ सम्बन्ध त बिग्रिएन हाम्रै कारणले, यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो।
त्यस कारणले यो कुनै छिमेकी राष्ट्रसँग म दोहोऱ्याएर भन्न चाहन्छु, छिमेकी राष्ट्रसँग सम्बन्धित होइन, बरु हामी सेन्सिटिभ छौँ। यी साना साना कामहरूले गर्दा, सरकारले समन्वयको अभावले गर्दाखेरि हाम्रा लामो सम्बन्ध रहेको हितैषी मित्र राष्ट्रहरूसँग सम्बन्ध बिग्रिन त होइन, यो कुरामा पनि सचेत गराउनु मेरो उद्देश्य हो। त्यसकारणले यी सम्पूर्ण सरकारी झमेलाहरूलाई समाप्त गरिदिएपछि अनि त्यसपछि निर्माण कम्पनीले अथवा कुनै अर्कोले त्यसलाई गलत गरेछ भने त्यहाँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ, हामी समितिमा बोलाउन सक्छौँ नि त। तर सरकारी समन्वय गर्दै नगर्ने अनि यो बिचमा चलखेल गर्ने ठाउँहरू दिने अनि आम नागरिकले कसलाई गाली गर्ने, कुन निकायलाई गाली गर्ने, सरकारलाई गाली गर्ने कि ठेकेदार कम्पनीलाई गाली गर्ने कि? त्यसकारणले हामी यो कम्पनी, यसका काम गर्ने मान्छेहरू, यी सबैजनाको सरोकार एक ठाउँमा आओस् र यस चाँडै सम्पन्न भएर आम नागरिकले सुख पाउन् भन्ने उद्देश्यका लागि काम गरिरहेका छौँ।
जस्तो यो बाटो निर्माण कम्पनीले चाहिँ डिसेम्बरबाट यो सडक निर्माणको गति चाहिँ बढाउने भनेर केही समय अगाडि समाचार पनि आएको थियो। तपाईँलाई चाहिँ ठ्याक्कै अब अहिले डिसेम्बर पनि चलिरहेछ, यो समयमा नै तपाईँले दबाब यात्रा सुरु गर्ने यो बाध्यता तपाईँहरूलाई किन आइलाग्यो? यहाँभन्दा अगाडि चाहिँ तपाईँले किन गर्न सक्नु भएन?
मैले अलि अगाडि गरेको भए पनि यो प्रश्न सान्दर्भिकै रहन्थ्यो, अलि पछाडि गरे पनि डिसेम्बर सकियो जनवरीमा गरे सान्दर्भिक रहन्थ्यो। मेरो यो अभियान, पार्टीको हाम्रो यो अभियानसँग यो कुराको चाहिँ त्यस्तो त्यति तालमेल भएन। हामीले अब तालिका बनाउँदाखेरि कुनै कुरालाई कहिले तालिका बनाउँछौँ, कहिले तालिका बनाउँछौँ। अभियसली हिँड्ने कार्यक्रम गर्मीमा नराख्दा राम्रो हुन्छ भन्ने पनि स्वाभाविक रूपमा हुन्छ होला, एउटा त्यो पनि होला। र कहिलेकाहीँ कुन चिज कहिले गर्ने भन्ने कुरा एउटा धेरै छलफल र गर्ने निर्णय गर्ने त्यो हाम्रो आन्तरिक तालिकासँग सम्बन्धित रहेको। जस्तो म केही समय अगाडि विदेश थिएँ, खाडी क्षेत्रमा थिएँ, त्यसपछि म अर्को कार्यक्रममा थिएँ। मेरो तालिका यहाँका तालिका हो, हाम्रो अन्य तपाईँले सोधे जस्तो विषय चाहिँ यसमा त्यसले सरोकार राख्ने विषय चाहिँ होइन।
यात्रा टोली आज कहाँ पुग्ला र भोलि कहाँ, पर्सि त बुटोल पुग्ने भयो, के छ?
मलाई थाहा छैन, म पुग्छु भन्ने छ, तर मैले कुनै यसलाई प्रतिशोध बनाएर नपुगी छोड्दिनँ, रेकर्ड राख्छु भनेको छैन।
जस्तो कति बजेबाट कति बजेसम्म हिँड्ने,
म 3 दिनको यात्रा गर्छु। मलाई यसो म हिँड्नुभएका साथीहरूलाई यसो मैले सोधेँ कति सकिएला भने सकिन्छ भन्नुहुन्छ, कसैले कहाँ सकिन्छ 5 दिन भन्नुहुन्छ, हेरौँ देखा जाए के छ र।
कति बजेदेखि कति बजेसम्म हिँड्ने प्लान छ,
म त तपाईँहरूले प्रश्न सोध्न सिद्ध्याएको थिइनँ, सिद्धियो भन्नुहोस्, हिँडेँ म त।
अनि बेलुका कति बजेसम्म हिँड्ने के त्यस्तो छ?
हिँड्दै जाँदा तय गरौँला। एउटा कुरा चाहिँ तपाईँहरू मार्फत म भन्न चाहन्छु, अरू प्रश्न छ भने गर्नु होला मलाई, किनभने म 2-3 दिन बोल्नेवाला छैन। जो मलाई जुनै पनि प्रश्न थाहा छ, जुनै पनि प्रश्नसँग म जहिले पनि अभाइलेबल छु तपाईँहरूसँग। कहिलेकाहीँ मलाई भन्छ नि प्रश्नसँग कहिले पनि जहिले पनि आम्ने सामने राखेर कुरा गर्छु। मेरो चाहिँ एउटै मात्र तपाईँहरू मार्फत के उद्देश्य छ, म कति बजीसम्म हिँड्छु मलाई थाहा छैन, तर बाटोमा अवरोध नगरिदिनु होला। बाटो मेरा लागि रोक्न पर्दैन। भोलिन्टियर साथीहरूले बाटो सहज बनाउनका लागि मलाई मद्दत गरिदिनु होला, ताकि आवत जावतमा कुनै समस्या नआओस्। मलाई स्वागत अथवा केही पनि आवश्यकता नै छैन। म हिँड्ने क्रम रोक्दिनँ। म बाटोमा देखेर मैले नमस्कार गर्न पाएँ भने, मैले परैबाट पाएँ भने मेरो लागि सहज हुन्छ। वार्ता गर्नका लागि मैले टोली राखेको छु, मसँगै पछाडि भएको एउटा टोली हुन्छ पार्टीको, उसले वार्ता गर्छ। त पार्टीको लोगो झन्डा कसैले झुकिएर ल्याउनु भएछ भने ल्यायो भनेर दोष नदिनु होला। सार्वजनिक रूपमा मैले भनेको छु, पार्टीको झन्डा, लोगो, नारा, प्ले कार्ड, नथिङ, केही पनि चाहिँदैन। मलाई कुनै स्वागत सत्कार पनि चाहिँदैन। प्रश्न आलोचना चाहिन्छ, तर म सुन्न अहिले यो यात्रामा भ्याउँदिनँ। साथीहरू हुनुहुन्छ, मजाले प्रश्न गर्ने, मजाले आलोचना गर्ने, जसो गर्न पनि पाइन्छ, तर त्यसको लागि यो यात्रामा चाहिँ मैले साथीहरूलाई जिम्मा लगाएको छु, जो म सँगसँगै वा केही पछाडि हिँड्नुहुनेछ। मेरो लागि बाटोमा धुलो उड्ला कि भनेर पानी एक थोपो पनि खसाल्नु पर्दैन। जस्तो बाटो छ म त्यस्तै बाटोमा हिँड्न चाहन्छु। नगरिदिनु होला, ताकि देखोस् देशले कि जनताले थाहा पाउन् देशभरिकाले कि कुन कष्टका साथ मानिसहरू हिँडिरहेका छन्, कुन कष्टका साथ मान्छेहरू ट्राभल भइरहेका छन्। ट्राफिक व्यवस्थापनमा कुनै कमी नआओस्, हुल धेरै हुन जरुरी छैन। म आफै हिँड्ने हो, तपाईँहरू हिँड्नु पर्दैन। मेरा केही साथीहरू जति हिँड्नुहुन्छ हिँड्नुहुन्छ, म पनि जति सक्छु त्यति हिँड्नु, सकिनँ थाकेँ भनेर थच्चकै बस्छु। मेरो लागि यो प्रतिशोधको विषय पनि होइन, प्रतिस्पर्धाको विषय पनि होइन, यो कुनै यसलाई चाहिँ मैले प्रतिष्ठाको विषय बनाएको पनि छैन। प्रतिष्ठा पनि होइन, प्रतिशोध पनि होइन, मैले कुनै प्रतियोगितामा सहभागी भएको पनि होइन। खालि आवागमनलाई अवरोध नगरिदिनु होला। स्वाभाविक रूपमा हेर्न आएपछि देख्न मन लाग्ने होला, तर त्यसले आवागमन अवरोध नहोस्। हिँड्न आउनुभएका मान्छेहरू आफ्नो तालिकामा हिँड्नुहुन्छ, त्यसलाई सहज गरिदिनु होला। प्रशासनले त्यसमा अलिकति मलाई मद्दत गरोस्। हामीले सम्बन्धित निकायमा खबर गरेकै छौँ जस्तो लाग्छ मलाई। नभए साथीहरू, भोलिन्टियर साथीहरू हुनुहुन्छ, उहाँहरूले मद्दत गर्नुहुनेछ। यति म भन्न चाहन्छु। म बाटो जतापट्टि हिँडेको हुन्छु त्यतै साइडमा यदि यसै नजिक हुन मन हुने साथीहरू त्यही साइडमा आउनु होला। म बाटो पारी कोही साथी जम्मा हुनुभएको छ भने बाटो क्रस गरेर समय खर्च नगरौँ कि भन्नेमा छु। तर मान्छेहरू भएकोतिर हिँड्ने, उहाँहरूलाई नजिकैबाट देखिएर यसो हाई हेलो हात गराउने हिँड्ने कोसिस त म गरौँला।
अब जङ्गलको बाटोहरूमा के गर्ने भन्ने कुराहरू आएको छ, त्यसमा सल्लाह गरौँला। मैले भनिहालेँ, मेरो यो कुनै प्रतिस्पर्धा पनि होइन, कुनै प्रतिशोध पनि होइन, यही गर्छु भने होइन, कुनै रेकर्ड राख्दै पनि म छैन। भ्याउँछु कि भन्ने छ, भ्याइनँ भने भ्याइनँ भन्छु, सकिनँ भने थाकेँ भनौँला। तर सन्देश के हो भने यी आयोजनाहरू सम्पन्न गर्नका लागि सरोकारवाला सबैजना एक ठाउँमा बस्नु पर्यो। एक ठाउँमा बसिसकेपछि अनि बल्ल कसको समस्या रहेछ, कहाँ रहेछ भन्ने हुनसक्छ र यो विकास आयोजना चाँडै सम्पन्न होस्। त्यति भयो भने यो उद्देश्य पुरा हुन्छ।
जङ्गल चाहिँ नहिँड्ने सोच्नु भयो, जङ्गल चाहिँ नहिँड्ने सोच्नु भयो कि के?
यो सुरुवात हो, यो सुरुवात हो। यो होइन, म जङ्गल पनि हिँड्ने, तर साथीहरूले कुन टाइम पर्छ, कति बजे हुन्छ होला, मानुस रातिको समय भयो भने के गर्ने भन्नुभएको छ। अनि त्यसमा चाहिँ म ती सल्लाह गर्छु। मैले कुनै योजनाहरूको बनाएको छैन। अब सबैजना बसेर होइन हिँड्न यहाँ अप्ठ्यारो हुन्छ, जङ्गलको बाटो हिँड्नुपर्ने छैन, बस्ती पनि छैन, यहाँ केही पनि छैन भन्ने भयो, अलिक पर जान सकिन्छ, राति पनि भइसकेको छ भन्नुभयो भने लौ त लौ, होइन हिँड्ने नै हो भने लौ त लौ, म तयार छु। तर कहिलेकाहीँ एउटा समूहको नेतृत्व गरिसकेपछि सामूहिक साथीभाइहरूको सल्लाहलाई सुन्दै नसुन्ने भन्ने पनि होइन, किनकि यो प्रतिस्पर्धा पनि होइन, प्रतियोगिता पनि होइन त्यस अर्थमा। तर मेरो इच्छा चाहिँ मजाले हिँड्ने भन्ने नै छ।
जङ्गलको बाटोमा हिँड्नुभयो भने वन्यजन्तु मैत्री पुल आवश्यक थियो कि थिएन भन्ने कुरा तपाईँलाई लाग्न थाल्छ।
सभापतिज्यू, अब पोखरामा
एकचोटि हिँड्दा चाहिँ राम्रो।
हिँड्न त हिँडिहाल्छु, खालि कम्प्लिट गर्ने हो कि होइन भन्ने कुरामा अहिले भर्खरै त्यो पनि अहिले कुरा आएको हो, त्यो कुनै छैन। तपाईँहरूले पनि भन्नुहोस् न के भएर, तपाईँ पनि त एउटा यो बाटो हिँड्नुहुने, तपाईँ पनि त एउटा यात्री हो नि, तपाईँ पनि यसको पीडाबाट पीडित हुनुहुन्छ नि, यो बाटो बन्दाको लाभ पत्रकार साथीहरूलाई कसो नहोला र?
पोखरामा तपाईँ लक्षित खोया प्रहार भयो होइन, त्यसबारेमा विज्ञप्ति पनि आइसकेको छ। सुरक्षा खतरा बढ्या हो रवि लामिछानेमाथि,
खोइ यो बढ्यो कि बढेन कि, अब खोयाबाट सुरु भएको छ,
अब त्यसरी त
सजाएर राख्नु पनि भन्नुभएको छ तपाईँले।
राख्छु नि, सजाएर राख्छु। अब यस्तो छ, अलिकति मैले हेर्दा र प्रहरीको प्रारम्भिक उहाँहरूको उस अनुसार चाहिँ अलिक प्रायोजित, अलिकति वेल प्लान्ड जस्तो देखिएको छ।
त्यसरी खोया
खैर अनुसन्धान गर्नुलाई मैले त पर्दैन भनेको छु, मैले उजुरी पनि दिएको छैन, तर अनुसन्धान गर्ने राज्यको एउटा दायित्व भएको हुनाले राज्यलाई आफ्नो दायित्व नगर भन्ने फेरि मेरो क्षेत्राधिकारको कुरा पनि भएन। तर मेरो तर्फबाट उजुरी पनि छैन, केही पनि छैन, मेरो क्लेम पनि छैन, केही पनि छैन। तर अलिकति शङ्कास्पद देखिनु भयो उहाँ। पहिले प्लान हुनु, प्लान भएअनुसार नभएको कुरा उहाँ बचतकर्ता हो भनेर समाचार पनि पहिले तयार भएर रेडी भएर बस्नु। जो बचतकर्ता हो होइन अहिलेसम्म थाहा छैन, तर हो नै, यो बचतकर्तै हो, यसले पैसा नतिरेकै भएर गरेको हो, त्यस कारणले त्यसको आक्रोशलाई हानेको हो भनेर भन्नु। अनि सहकारीको बारेमा बोलेपछि अनि हाने भन्नु, जबकि हानिसकेको कति 15-16 मिनटपछि मैले बोल्नु भनेपछि यो सबै अनि केही अगाडि सूचना पनि आइरहेको, कालो झन्डा देखाउने कि भनिरहेको, अनि त्यहाँ चाहिँ मेरो एउटा यस्तै कागज एउटा त्यहीँ के तयार पारेर राखेर चाहिँ मैले उसले सो कर्जा लिएको रे भनेर भन्नु, अनि त्यो सहकारीको म सदस्य पनि नरहेको कुरा पनि थाहा हुनु, म सदस्य नभएको मान्छेले कसरी पैसा लिएछ भन्ने कुराको त्यसको कुनै विवरण पनि नहुनु, म पनि भिक्टिम हुन सक्छु कि भन्ने पक्षमा नसोचिनु र अर्गनाइज तरिकाले एउटा मान्छेलाई फोन पनि हातमा नहालिदिकन, एक रुपियाँ पनि पैसा नहालिदिकन, वालेट पनि नहालिदिकन, परिचय पनि नलुकाइकन सुन्दा है अब यो प्रमाणित होला, भाडामा खटाए जस्तो गरी गरेर अनि त्यहाँबाट सुरुवात गरेर अब चाहिँ सिलसिला सुरु गर्ने भन्ने जुन अर्गनाइज तरिका देखिएको छ, यो वेल प्लान हो। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ, म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला यदि मेरो आवश्यकता आम जनतालाई छ, यदि नेपाल राजनीतिमा
यो विषयमा त तपाईँले लामै स्पष्टीकरण पनि दिइसक्नु भएको छ।
हो।
जस्तो कान्तिपुरलाई नै तपाईँले तोकेर भन्नुभएको छ, कान्तिपुरले नै ग्रान्ड डिजाइन गरेको हो भनेर तपाईँले पेल्नु भएको छ नि।
मैले त प्रमाणितै गरेँ नि, गरेन र उहाँले त छानबिन गर्न छल्छु भन्नुभयो, छानबिनको कहाँ कता त्यही न्युजतिर कता हाल्नुभयो कि भन्ने नै सुनेको छु मैले।
यो।
सच्याउनु भयो आज।
जस्तै खास त्यो खासमा सहकारीको
ए सच्याउनु भयो उहाँले, अनि मेरो त चरित्र हत्या भयो नि त, गलत रहेछ नि त। अनि न्युज पहिले कसरी ड्राफ्ट भयो त?
जस्तो त्यो सहकारीको फन्डा के हो, ग्यालेक्सी फोके।